दर्शकवृन्द, हामी हावाहुरीको ताण्डवपछि बारा र पर्सामा यति बेला के भइराखेको छ त्यो लगातार यहाँहरूलाई खबरहरू अद्यावधिक गराइरहेका छौँ र यसै क्रममा खास गरी यो प्रकृतिको प्राकृतिक प्रकोपपछि, प्राकृतिक विपदपछि जसरी त्यो विपदको व्यवस्थापन, राहत वितरण र उद्धारको कार्यहरू हुनुपर्ने थियो त्यसमा जनताहरूको केही असन्तुष्टि पनि देखिएको छ। खास गरी केही समय अगाडि मात्र हामीले हाम्रा संवाददाताहरूसँग कुराकानी गर्दाखेरि जनताहरू अहिले पनि भोक भोकै रहेकोदेखि लिएर रातको समयमा बस्नको लागि टेन्टको पर्याप्त मात्रामा व्यवस्थापन नगरिएको र राहतका सामग्रीहरू पनि जुन रूपमा वितरण हुनुपर्ने थियो त्यो रूपमा वितरण हुन नसकिराखेको लगायतको कुराहरू आइराखेका छ। यद्यपि प्रदेश सरकार, स्थानीय तह र केन्द्र सरकारले आफूहरूले सक्दो काम गरिराखेको र सुरक्षा निकाय खास गरी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र अन्य परोपकारी संस्थाहरू र यो समयमा सहयोग गर्ने संस्थाहरू पनि खास गरी ती ठाउँमा गएर सहयोग गरिराखेको अवस्था छ। तर त्यो कतै न कतै समन्वयको अभाव भनौँ या खास गरी जसरी हुनुपर्ने थियो त्यो रूपमा हुन नसक्दाखेरि आम जनताहरू पनि केही रूपमा यो जसरी राहत र उद्धारको कार्यहरूमा केही असन्तोष प्रकट गरिराखेको पनि पाइराखेका छौँ। र हामीले खास गरी जुन प्रकारको विपद व्यवस्थापनमा बारम्बार यो प्रश्न उठ्ने गरेका छ कि विपद पछिको व्यवस्थापनमा चाहिँ किन यति कमजोर अथवा जसरी हुनुपर्ने थियो त्यसरी किन हुन सकिराखेका छैन, यो विषयमा संवाद गर्नको लागि यति बेला स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ विपद व्यवस्थापन विज्ञ डाक्टर गङ्गालाल तुलाधर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अहिले जसरी कुरा आइराखेको छ, केही समय अगाडि हामीले हाम्रो संवाददाताहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूको भनाइ के थियो भन्दाखेरि केही ठाउँमा खाद्यान्नको अभाव भएको, हिजो बेलुकादेखि अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि उहाँहरू भोकभोकै रहिराखेकोदेखि लिएर खास गरी अब रातको समयमा सुत्नको लागि टेन्टहरूको व्यवस्थापन पनि पर्याप्त मात्रामा हुन नसकेको लगायतको कुराहरू। यो विपद व्यवस्थापनमा चाहिँ नेपालको अवस्था कस्तो हो आजको दिनमा?
ठ्याक्कै अहिलेको अवस्था हेरिरहँदाखेरि तपाईँहरूले एकदमै नियमित रूपमा चाहिँ यसको रिपोर्टिङ गरिराख्नु भएको छ। मैले हेरेको पनि छु, म साथीहरूसँग सम्पर्कमा पनि छु, त्यहाँका चाहिँ सरकारी पदाधिकारीहरूसँग सम्पर्कमा पनि छु। जनताहरूको आक्रोश छ अहिले त्यहाँ, अनि जनताहरूलाई चाहिँ भनौँ न आवश्यक अहिले न्यूनतम सामग्रीहरू पनि नपाउँदाखेरिको स्थितिमा उनीहरू दुखित भएका छन्। यो विपद पछाडिको खास गरिकन यो अवस्थालाई चाहिँ हामी प्रतिकार्यको अवस्था भनेर भन्ने गर्छौँ र यो प्रतिकार्य भन्नाले सर्च, रेस्क्यु र रिलिफ अर्थात् खोज, उद्धार र राहत नै हो। अहिले खोज, उद्धार र राहतमा हिजो रातिदेखि नै साँझ जति बेला घटना घट्यो त्यसपछि विपदको सामना गर्दै त्यहाँ चाहिँ सहयोगीहरूले सर्वत्र चाहिँ के भन्दाखेरि एकदमै क्रियाशील भएर काम गरेको देखिन्छ। अब अहिले आएर यति बेला चाहिँ के भन्दाखेरि उनीहरूको बास कहाँ त भन्ने खालको कुराहरू हुन्छ। यति बेला बाँचेकाहरूलाई चाहिँ कसरी चाहिँ खानेकुराहरू पुर्याउने भन्ने खालको कुरा हुन्छ। मैले यो किन चाहिँ भन्न खोजिरहेको छु भनेर भन्दाखेरि जब यसको पूर्व तयारी नै राम्रो छैन भनेर भने व्यवस्थापन यस प्रकारको हुनु स्वाभाविक हो। पूर्व तयारीको निम्ति सम्बन्धित निकाय, सरकारको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, उहाँहरू पूर्व तयारीका निम्ति जति सचेत हुनुपर्दथ्यो, त्यसका निम्ति सम्पूर्ण सामानहरू तयार गरेर राखेको अवस्था हुनुपर्दथ्यो। अब हुन त यस्तो खालको विपद आउला भन्ने के थाहा भन्न पनि सकिन्छ, त्यस्तो होइन। हाम्रो देश प्राकृतिक र गैर प्राकृतिक गरेर 44 किसिमका विपदले चाहिँ हामी आक्रान्त देशका जनताहरू हौँ। हामीले यो विपदसँग सामना गर्नुको अर्को चाहिँ विकल्प छैन। विपद आउँछ, त्यो खालको चाहिँ परिघटना भइरहन्छ र त्यो दोहोरिरहन्छ। तर प्रमुख कुरा के हो भन्दाखेरि सरकारको दायित्व भनेर भनेको त्यस्तो बेलामा जनताको जीवन रक्षा गर्नु हो। जनताको जीवन सबभन्दा मूल्यवान हो। त्यो सरकारले चाहिँ जीवन रक्षा गर्न सकेन भनेर भने सरकारको उपस्थिति, सरकारको भूमिका त्यो फितलो मात्र होइन, त्यो कमजोर देखिन्छ। सरकार अकर्मण्य बनेको देखिन्छ, सरकार गैर जिम्मेवार बनेको देखिन्छ। आज हामीले यो कुरा 20औं वर्षदेखि भन्दै आयौँ, मुलुकमा ऐन पनि बनायौँ, नियमावली पनि बनायौँ, तर दुर्भाग्यवश त्यो ऐन बनेको एक वर्ष भयो, कार्यान्वयन फितलो छ, भएकै छैन। तपाईँलाई एउटा दृष्टान्त बताउँ। सरकारले अहिलेसम्म चाहिँ नि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA भन्छौँ हामी, त्यो प्राधिकरण स्थापना गर्नुपर्ने हो, त्यसमा CO नियुक्ति गर्नुपर्ने हो। त्यो एक वर्षदेखि अहिलेसम्म नियुक्ति गर्न सकेको छैन सरकारले। भनेपछि जम्मा जम्मै गृह मन्त्रालयको एउटा महाशाखाले एक प्रकारले किम कर्तव्य विमूढ खालको एउटा स्थितिमा, दुविधायुक्त खालको मनस्थितिमा उसले काम गरिरहेको अवस्था छ। र यस्तो बेलामा हामीले यो खालको विपद चाहिँ सामना गर्न पर्यो। यो खालको विपद आइलाग्यो। म
यहाँले पनि जानकारी गराउनुभयो 44 प्रकारका विपत्तिहरूबाट जहिले पनि हामी चाहिँ त्यो आक्रान्त छौँ भनिसकेपछि आजको दिनमा खास गरी यस्तो हुनुपर्दथ्यो भन्ने कुरामा पछि आउला अथवा के गर्न सकिन्छ भन्ने कुरामा पछि आउला, तर नेपाल सरकारको खास गरी तीन तहको अहिले सरकार छ, उनीहरूले यो प्रकृतिको अथवा जस्तो प्रकारको विपद पछिको व्यवस्थापनमा चाहिँ गर्नको लागि हामीसँग अहिले पनि यहाँले जुन उल्लेख गर्नुभयो गृह मन्त्रालय मातहतको एउटा महाशाखा बाहेक अन्य संरचनाहरू नभएकै अवस्था अथवा के छ, कस्तो छ अहिले चाहिँ त्योसँग जुझ्नको लागि हामीसँग संरचना चाहिँ के छ?
हजुर आक्रान्त छौँ, बिल्कुल छैन। हामी संरचना के छ भन्नु होला भने जम्मा जम्मी हामीसँग गृह मन्त्रालयको एउटा महाशाखा छ, विपद व्यवस्थापन तथा द्वन्द्व व्यवस्थापन महाशाखा भन्ने छ। तल जिल्लामा चाहिँ सिडिओ साहबहरूलाई चाहिँ त्यो खास गरिकन चाहिँ विपद व्यवस्थापन समितिको चाहिँ संयोजक भएको हैसियतले अब यस प्रकारको चाहिँ विपद आइलागिसकेपछि, यस्तै प्रकारको विपद आइलागिसके पछाडि खोज उद्धार र राहत कार्यमा तपाईँहरू जुट्नुहोस् भन्ने खालको बाहेक न उहाँहरूलाई फन्डिङ अथवा कोषको व्यवस्था छ, उपयुक्त रकमको व्यवस्था छ, न चाहिँ के भन्दाखेरि कसरी चाहिँ जाने भनेर भन्ने खालको कुरा छ। त्यहाँ सेना, प्रहरी, स्वयंसेवक परिचालन हुनुपर्ने छ। न उनीहरूलाई उपयुक्त किसिमको बुट होला, न उनीहरूलाई उपयुक्त किसिमको ज्याकेट होला, न उहाँहरूलाई उपयुक्त किसिमको हेलमेट होला, त्यो केही पनि छैन। र अहिले भद्रगोल एक प्रकारले भन्यो भने त्यो डिजास्टर आफ्टर डिजास्टर भने जस्तो नि, विपद पछाडिको विपद सामना गर्न पर्ने किसिमले चाहिँ त्यहाँ मान्छेहरू खटिरहेका छन्, उनीहरूको सुरक्षा पनि हेरिरहेको छैन, स्थिति त्यस्तो छ। भनेपछि हाम्रो चाहिँ के भन्दाखेरि यस्तो विपद आइसके पछाडि हाम्रो सरकारहरू, तिनै तहको सरकारको कुराकानी गरौँ होइन, जिम्मेवार प्रशासनिक निकायको कुराकानी गरौँ, कस्तो अवस्था मैले देख्ने गरेको छु भनेर भन्दा हरेक विपद पछाडि उहाँहरूलाई चाहिँ चल्लाको टाउकोमा एउटा स्याउ खस्या जस्तो खालको एउटा स्थिति नि, किम कर्तव्य विमूढ, मुर्झाएको खालको परिस्थिति, के गर्ने के नगर्ने यस्तो खालको कुरा सबैतिरबाट चाहिँ आलोचना छ, सबैतिरबाट आक्रोश छ, त्यो कसरी म्यानेज गर्ने भन्ने खालको कुरामा उहाँहरू चाहिँ के भन्दाखेरि हडबडाउनु भएको परिस्थिति। त्यो हडबडाउनु पर्ने परिस्थितिलाई मध्यनजर राखेर हामी जस्तो विपदको क्षेत्रमा काम गर्नेहरूले 20 वर्षदेखि लगातार के कुरामा जोड गर्दै आएका छौँ भने हेर, यस्तो खालको चाहिँ विपद आइरहन्छ, एउटा विपद आउँछ त्यसलाई म्यानेज गर्छौँ, अर्को विपदले फेरि आक्रान्त बनाउँछ, त्यो पनि म्यानेज गर्छौँ, फेरि अर्कोले आक्रान्त बनाउँछ। यस्तो खालको जस्तो उदाहरणको लागि अहिले हावा के अरे अहिले भुमरी होइन, भुमरीले चाहिँ नि त्यो क्षेत्र बारा र पर्सा अहिले जसरी चाहिँ के भन्दाखेरि आज आक्रान्त भयो, केही समय पछाडि हेर्दै जानु होला सुक्खा खडेरीले आगलागीले बस्तीका बस्ती सखाप बनाउँछन्। त्यो सिद्धिसके पछाडि हेर्नुहोला मनसुन सुरु हुन्छ, फेरि चाहिँ के भन्दाखेरि बाढी र पहिरोको चपेटामा पर्छौँ, त्यो पनि सकियो हेर्नुहोला। त्यस पछाडि हिउँदमा हामी चाहिँ चिसो हावा र चाहिँ मतलब शीतलहरबाट प्रभावित हुन्छौँ, कठ्याङ्ग्रेर मान्छे मर्छन्, फेरि त्यो सकियो, फेरि यस्तै खालको कुराहरू आउँछ। यो त साइकल चाहिँ के भन्दाखेरि यो चक्र नि, यो विपदको जुन चक्र छ हामीले बेहोरिरहनुपर्छ। तर जिम्मेवार सरकार हुनुको नाताले, जनताप्रति एकाउन्टेबल हुनुको नाताले उसले के गर्नुपर्छ त भन्दा यस्तो विपद आउँछ भन्ने खालको कुरालाई पूर्वानुमान गरेर त्यसको पूर्व तयारी, जस्तो कति जति मान्छेहरू प्रभावित होलान्, उदाहरणको लागि ती मान्छेहरूलाई खाना, बाँचेका मान्छेहरूलाई खाना खुवाउनु पर्यो, अनि त्यस पछाडि उपचार मरेका मान्छेहरूलाई त उपयुक्त ढङ्गले त्यो व्यवस्थापन गर्दै गरौँला, तर चाहिँ के भने बाँच्न सक्ने खालका मान्छेहरू, चेपिएका मान्छेहरू, थिचिएका मान्छेहरू, पुरिएका मान्छेहरू, घाइते भएका मान्छेहरूलाई रेस्क्यु गर्नु पर्ला। हामीले हेलिकप्टरबाट चाहिँ मान्छेहरूलाई तुरुन्तै चाहिँ अस्पतालसम्म पुर्याउनु पर्ला, पुर्याउन सक्यो भने बाँच्लान्, किनभने मान्छेको जिन्दगी प्रिसियस, सबभन्दा मूल्यवान जिन्दगी हो, त्यो बचाउन सरकारको कर्तव्य हुन्छ। त्यो तयारी भएन भनेदेखि कसले सक्छ? अहिले वास्तवमा जुन खालको अवस्था आएको छ त बिना तयारीको स्थिति, जे पर्ला त्यही टर्ला, जसो तर के अरे देखा जाएगा भन्ने संस्कृतिबाट सरकार चलिरहेको स्थितिले गर्दा यस्तो भयो।
अब यहाँले भनेपछि अब अहिले झन्डै 35 जनाको चाहिँ मृत्यु भइसकेको, 12मा 34 र पर्सामा 1 जना गरी 35 जनाको मृत्यु भएको, 612 जना घाइतेमध्ये 343 जनाको उपचार भइसकेपछि उनीहरू फर्किएको र अन्यको चाहिँ उपचार भइराखेको र गम्भीर रूपमा घाइते भएका 7 जनाको चाहिँ काठमाडौँको शिक्षण अस्पतालमा यति बेला पनि उपचार भइराखेको छ। यो परिस्थिति आइसकेपछि सरकारले, प्रदेश सरकारले पनि राहतको घोषणा गरेको छ, केन्द्र सरकारले पनि राहतको घोषणा गर्ला, उपचार गर्ने भन्ने कुरा पनि आइराखेको छ। कतै न कतै त्यो राहत आजको भोलि नै अथवा अहिले नै त्यो उपलब्ध भन्ने कुरा छैन, त्यो अलिक पछि चाहिँ यो अहिले त मनोवैज्ञानिक रूपमा के सन्तोष दिनको लागि मात्रै देखिया छ। भनिसकेपछि अहिले तत्कालको लागि गर्नुपर्ने काममा पनि हामी चाहिँ बारम्बार, चाहे त्यो भूकम्पको बेलामा होस् अथवा तराईमा वर्षेनी पहाडमा पहिरोको कुरा अथवा तराईमा चाहिँ बाढी र डुबानको कुरा आउँदाखेरि यो प्रकृतिको बहस चाहिँ भइराखेको हुन्छ। तर कार्यान्वयन, यहाँले अगाडि ऐनको कुरा पनि ल्याउनु भयो, त्यस्तै गरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणको कुरा पनि ल्याउनु भयो, किन गर्दैनौँ हामी? बारम्बार त यो कुरा आइराखेको हुन्छ।
आज सरकार जसरी चाहिँ क्रियाशील भएको देखियो, तपाईँहरूले चाहिँ नि निरन्तर चाहिँ यसको लाइभ गरिराख्नु भएको छ, मैले हेरिरहेको छु। सम्माननीय प्रधानमन्त्री जानुभयो, राम्रो कुरा हो। प्रदेश सरकारले चाहिँ नि प्रत्येक मृतकका परिवारलाई 3-3 लाख रुपियाँ दिने भनेर भनेको कुरा राम्रो कुरा हो, होइन? सेना के अरे प्रहरीहरू राम्रोसँग परिचालित भएका छन्, काठमाडौँबाट ट्रकका ट्रक गएका छन्, त्यो पनि राम्रो कुरा हो, होइन? विपद पछाडि यो खोज उद्धार राहत रेस्पोन्स अथवा प्रतिकार्यको समयमा गर्ने यही हो। तर यो चिज चाहिँ के भन्दाखेरि हरेक चाहिँ मतलब विपदसँग जोडिएको प्रश्न चाहिँ भनेको कुरा के हो भन्नु होला भनेर भने सरकारले किन चेत्दैन, होइन? जिम्मेवारहरूले चाहिँ किन चाहिँ के भन्दाखेरि आफूलाई तयारी हालतमा राख्दैनन्? किन भन्दा हामी एक प्रकारले हिजो सशस्त्र द्वन्द्वमा 17,000 मान्छे मारिएको कारणले हो कि अथवा अरू कुनै कारणले हो, हाम्रो मानवीय संवेदनहीनता यति बढेर गएको छ कि हामीलाई मान्छेको मृत्युपछि प्रति चाहिँ कुनै हामीलाई त्यति धेरै दुखितै हुन सक्दैनौँ। त्यस्तै खालका कुराहरू चाहिँ हाम्रो कार्यशैलीमा पनि प्रतिबिम्बित भएको छ। यदि प्रतिबिम्बित भएको थिएन भनेर भने सर्वसम्मतिले पोहोरको 2074 सालको असोजको 25 गते, असोजमा हो जे होस्, सेप्टेम्बरको 25 तारिक होला जस्तो लाग्छ मलाई, संसदबाट राति 7 बजेर त्यस्तै 35 मिनट जाँदाखेरिको समय हुँदो हो, युनानिमसली सर्वसम्मतिले पारित गरेको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 भन्ने छ। त्यो ऐनले के गर्यो त भन्दा दैवी प्रकोप उद्धार ऐन 2039लाई प्रतिस्थापन गर्यो। किनभने त्यो दैवीको लीला हो विपद भन्ने ढङ्गले हिजो हाम्रो व्यवहार हुन्थ्यो, त्यस्तो होइन, होइन? हामीले त यो प्रकृतिले भए, प्राकृतिक कारणले भए पनि, मानव सृजित कारणले भए पनि हामीले त्यसको उचित व्यवस्थापन गर्नुपर्दछ। त्योभन्दा अगाडि जोखिम न्यूनीकरण गर्न कोसिस गर्नुपर्दछ, होइन? त्यो गर्दा गर्दै हामी जति जहाँ पुगेका हुन्छौँ र विपद आइलाग्छ भनेर भने तुरुन्त नहडबडाइकन हामीले उपयुक्त खालको व्यवस्थापन गर्नुपर्छ। उपयुक्त व्यवस्थापन भने के भनेर भन्दाखेरि तुरुन्तै खोज उद्धार राहतलाई प्रभावकारी बनाउने, व्यवस्थित गर्ने, कसैले आलोचना टिप्पणी गर्न नपर्ने खालको बनाउने। अहिले जति बेला चाहिँ खाना पाएनौँ, पानी पाएनौँ, टेन्ट पाएनौँ, जुन खालको चाहिँ हाहाकार त्यहाँ पैदा भएको छ, त्यो हाहाकार चाहिँ के भन्दाखेरि पूर्व तयारीमा सरकारले ध्यान दिन सकेको, सम्बन्धित निकायले ध्यान दिन सकेको भने त्यसको स्टक पाइलिङ गरेर राखेका हुन्छ। एउटा मान्छे एउटा परिवारको निम्ति यस्तो प्रकारको विपद आइलाग्दा, सम्भावित विपद आइलाग्दा यति हामी चाहिँ प्याकेज दिन्छौँ खानेकुराको, टेन्टको चाहिँ नि यतिजनाको परिवारलाई सुत्नको निम्ति बाँचेकाहरूलाई हामी त्यो खालको प्रबन्ध गर्छौँ, यति पानी दिन्छौँ, यति औषधि दिन्छौँ, यति लुगाफाटो दिन्छौँ। यो जम्मै किसिमको तयारी एउटा त्यसको उपयुक्त खालको मापदण्ड हुन्छ। हुन त उहाँहरूले मापदण्ड बनाउनु भएको छ, त मापदण्ड बनाएको ताल त अहिले हेरियो देखियो नि। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भनेर भने उहाँहरूले किन ढिलो गर्नुभयो मलाई थाहा छैन। ढिला गर्नुको पछाडि कुनै पनि एउटा चाहिँ जायज खालका तर्कहरू छैनन् जस्तो मलाई लाग्छ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरण बनाउन उहाँहरूले बिल्कुल ढिलो गर्नुभयो। त्यो ढिलो गरेको कारणले गर्दाखेरि आज त्यहाँको सर्च रेस्क्यु र रिलिफ सम्पूर्णमा भन्नुपर्दा प्रतिकार्य रेस्पोन्सको काम यो खालको चाहिँ के भन्दाखेरि दयनीय रह्यो। फेरि पनि चाहिँ के भन्दाखेरि म भन्छु तपाईँको लोकप्रिय च्यानल मार्फत, तपाईँको कार्यक्रम मार्फत कि वास्तवमा यस्तो घटना होइन, यस्तै नभए पनि यस्तै प्रकृतिको अर्को हुन्छ। त्यो अर्को हुँदाखेरि पनि फेरि एक खालको कुरा दोहोरियो भनेर भने हामीले के सिक्यौँ त विगतबाट, होइन? 1990 सालको भैँचालो पछाडिको कुरा हामीले सिकेको भए 2072 वैशाख 12 र 29 पछाडिको परिस्थिति फरक पर्थ्यो। हामीले 72 वैशाख 12 गते पछाडिको भुइँचालोको 12 गतेको भुइँचालो र 29 गतेको भुइँचालोको त्यो परिस्थितिलाई हामीले सामना गरेको जुन खालको कुरा सम्झिएर मात्रै त्यसलाई चाहिँ कमसेकम लेसनको रूपमा हामीले सिकेको भए, पूर्व तयारीमा हामी जुटेको त्यही अनुसारले जुटेको भए योभन्दा राम्रो हुन्थ्यो। तर म आशा के गर्छु भनेर भने तीन तहको सरकार छ, सङ्घीयतामा हामी अभ्यास गरिरहेका छौँ। अहिले हरेकले विपद व्यवस्थापनको बारेमा हिजोभन्दा उहाँहरूको बुझाइमा आज बढोत्तरी भएको छ। कतिले त ऐन समेत पनि बनाएका छन्, होइन? आज चाहिँ के भने केन्द्रमा चाहिँ नि प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय विपद व्यवस्थापन परिषद हुने व्यवस्था छ। गृहमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समिति भन्ने छ। त्यस्तै खालको बनौटको प्रदेशमा पनि छ। माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन परिषद भन्ने छ।
अनि मान्य आन्तरिक मामिला मन्त्रीको चाहिँ अध्यक्षतामा चाहिँ प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति भन्ने छ। अनि मेयर र उतापट्टि चाहिँ के भन्दाखेरि गाउँपालिकाको प्रमुखहरूको अध्यक्षतामा पनि समितिको व्यवस्था छ। सिडिओ साहबको चाहिँ जिल्लामा चाहिँ अलिक यो प्रतिकार्यलाई व्यवस्थित गर्नका निम्ति उहाँहरूको अध्यक्षतामा अथवा संयोजकतामा पनि व्यवस्था गरिएको छ विपद व्यवस्थापन समिति। ऐनले यी समग्र कुराहरू चाहिँ व्यवस्था गर्दा गर्दै यसको कार्यान्वयन पक्ष फितलो भएपछि त के लाग्दो रहेछ र? हामीसँग ऐन नभएको कारणले गर्दा भद्रगोल भयो भनेर भन्ने हामीले भन्दै आएका थियौँ। ऐन बन्यो, परिस्थिति उस्तै छ, कार्यशैली उस्तै छ।
भनेपछि अब आजको दिनमा हामीसँग जे जस्तो पूर्वाधार वा संरचना जे जस्तो छ, यही संरचनाबाट पनि अहिले हामीले जे देखिराखेका छौँ नि, जस्तो कोही ठाउँमा विगतको दिनमा पनि त्यो देखिन्थ्यो कि राहत चाहिँ कोही ठाउँमा दोहोरिराख्ने, कोही ठाउँमा राहत नै नपुग्ने, र अर्को कुरा भनेको राहतपछि अलिक दीर्घकालीन रूपमा पुनर्निर्माणको कुरा पनि आउला, त्यसमा पछि जाउँला।
हजुर,
तर आजको दिनमा जस्तो रोगको सङ्क्रमणको कुरा पनि त्यत्तिकै आइराखेका हुन्छ यो प्रकारको विपदपछि, स्वच्छ पानीको अभावमा भनौँ अथवा धेरै कारणले गर्दाखेरि। अब चाहिँ अहिले जे संरचना छ यही संरचनाबाट चाहिँ यो प्रकारको विपदलाई चाहिँ अब हामीले कसरी अगाडि बढ्नुपर्छ, चाहे त्यो स्थानीय सरकार होस् वा प्रदेशको सरकार होस्, केन्द्र सरकार।
35 जना मान्छे हो 35 जना मान्छे मर्ने गरिकन भएको विपद होइन, यो ठुलो विपद हो है। यहाँले भन्नुभयो जस्तै चाहिँ 640 भन्दा बढी मान्छेहरू घाइते हुने कुरा र केही मान्छे घर फर्के पनि धेरै मान्छेहरू अहिले अस्पतालमा पनि छन्, यहाँले भनिसक्नु भएको छ, काठमाडौँमा पनि ल्याएर उपचार गरिँदैछ भन्ने कुराले आज त्यहाँका संरचनाहरू भत्केको ध्वस्त भएको कुरालाई एकछिन छाडिदिउँ। मानवीय क्षति मात्रै भएको कुराले 35 जना मान्छे मर्नु भनेको कुरा चानेचुने कुरा होइन, होइन। विश्वका अरू मुलुकहरूलाई हेर्नुहोस् होइन, यति धेरै मान्छे मर्दाखेरि चाहिँ राष्ट्रिय त्यो रूपमा कसरी मान्छेले लिएका छन्, प्रधानमन्त्रीज्यूले कसरी लिनुभएको छ होइन? न्युजिल्यान्डकै कुराहरू गर्ने हो भने पनि, अफ्रिकन कन्ट्रिजकै कुराहरू गर्ने हो भने पनि, इन्डोनेसिया जापानको कुराकानी गर्ने हो भने यो विपद पछाडि कसरी लिएको छ भन्ने खालको कुरा हो। मलाई लाग्दछ सरकारले त्यो चाहिँ के भन्दाखेरि उचाइमा यसको महत्त्वलाई बुझेर ल्याओस् भन्ने म चाहन्छु। यो राष्ट्रिय शोककै घोषणा गर्नुपर्ने खालको चाहिँ यो एउटा घटना हो र चाहिँ राष्ट्रिय विपद भनेरै भन्नुपर्ने खालको एउटा स्तर त्यहाँको चाहिँ म घटना देख्छु, विपद देख्छु। आज जे प्रकारको कुराहरू भइरहेको छ स्थानीय तहमा त्यो दुईटा जिल्लाको कुराकानी गर्दा अझ 12 जिल्ला सबभन्दा बढी प्रभावित छ। त्यस कारणले त्यो त मृत्यु भएको छ भनेर भने त्यसलाई सङ्कट क्षेत्र पनि घोषणा गरेर भए पनि त्यहाँनिर राहतलाई एकदमै तदारुकताका साथ सरकारको सम्पूर्ण शक्ति, अहिले सङ्घीय सरकारको सम्पूर्ण शक्ति पनि त्यहीँ लगाउनुपर्छ, प्रदेश सरकारको सम्पूर्ण शक्ति त्यहीँ लगाउनुपर्छ, स्थानीय सरकारको सम्पूर्ण शक्ति त्यहीँ लगाउनुपर्छ।
झन्डै 34 जनाको त त्यही नै मृत्यु भएको छ।
किनभने मानिसहरू त्यस्तो अमूल्य जीवन, मान्छेको अमूल्य जीवन 35 जनाको जीवन चाहिँ त्यहाँनिर स्वाहा भएको छ, बर्बाद भएको छ, उहाँहरू बित्नु भएको छ। उहाँहरूलाई अहिले त्यो परिवारलाई 3 लाख दिने खालको कुरा दिनै पर्थ्यो, 3 लाख पनि पर्याप्त हुँदैन होइन। त्यो 35 जना चाहिँ के भने 3 लाखका दरले फर्केर आउने खालको स्थिति हो र यो अहिले आएर गर्नुपर्ने कुरा त्यही हो र गर्ने त त्यहाँभन्दा उहाँहरूले सक्नुहुन्न। तर योभन्दा धेरै सस्तो पर्थ्यो हिजोको काम। यदि उपयुक्त ढङ्गले लाग्दिनु भएको भए, उपयुक्त ढङ्गले लाग्दिनु भएको भए प्रत्येक जिल्लाहरू, अब यसबाट यो कुरा आलोचना मात्रै गरेर नेगेटिभ भन्छ नि, नकारात्मक ढङ्गले आलोचना मात्रै गर्ने खालको काम मेरो होइन।
भनेपछि यो हुरीको अहिले जसरी हावाहुरीको कारणले गर्दाखेरि जुन प्रकारको विपत्ति आइलागेको छ, भूकम्पको कुरामा बारम्बार पहिले पनि सुनिन्थ्यो, बाढी पहिरोको कुरा पनि लगातार सुनिन्थ्यो, तर हावाहुरीबाटै यो स्तरमा चाहिँ विध्वंस भएको चाहिँ सम्भवतः यो प्रकृतिको पहिले पनि थियो अथवा यस्तो प्रकारको विपत्तिमा चाहिँ यो प्रकृतिकोमा चाहिँ हामीले यसमा चाहिँ पूर्वानुमान गर्न सक्ने, खास गरी मौसम विभागको नेपालमै त्यो मौसम विभागसँग मौसमविदहरूसँग कुराकानी गर्दाखेरि खास गरी पानीको चाहिँ हामी पूर्वानुमान गर्न सक्छौँ, तर हावाहुरीको चाहिँ यसरी आउँदैछ भन्ने कुरामा चाहिँ त्यो हाम्रो बसमा छैन अथवा त्यो प्रविधि हामीसँग छैन लगायतको कुरा पनि उहाँहरू गर्दै हुनुहुन्थ्यो। यो प्रकृतिमा त्यतातर्फ पनि हामीले चाहिँ त्यस्तो गर्न सक्ने केही सम्भावना विदेशबाट त्यो प्रविधि भित्राउने अथवा त्यस्तो केही छ?
त्यो फेरि पनि म पूर्व तयारीको कुरा गरौँ। हेर्नुहोस्, हाम्रो चाहिँ नि मुलुक चाहिँ के रहेछ भन्नु होला भने विश्वको 198वटा मुलुकहरूमध्ये जलवायु परिवर्तनजन्य जोखिमका हिसाबले हाम्रो मुलुक चौथो स्थानमा पर्दो रहेछ। 198वटा मुलुकमध्ये भूकम्पीय जोखिमका हिसाबले हाम्रो मुलुक 11औं नम्बरमा पर्दो रहेछ। बहुप्रकोपीय जोखिमका हिसाबले 198वटा मुलुक मध्ये हाम्रो मुलुक 20औं नम्बरमा पर्दो रहेछ। बाढी पहिरोजन्य जोखिमका हिसाबले 198वटा मुलुकमध्ये हाम्रो मुलुक 30औं नम्बरमा पर्दो रहेछ। यो चिज धेरै लामो अध्ययनले धेरै प्रकारको यहाँको चाहिँ के भने विपदले आक्रान्त परिरहेको विगतको परिघटनाहरू, एकपछि अर्को गर्दैका परिघटनाहरू चाहिँ के भन्दाखेरि के भएको रहेछ भन्दा झन्डै सन् 1971देखि 2018सम्म गरिएका कतिपय अध्ययनहरूबाट पनि के देखिन्छ भनेर भने यो तथ्य पुष्टि भएको छ। जब यो कुरा सरकारलाई थाहा छ, सरकारको दस्तावेजमा यो कुरा उल्लेख भएको कुरा मैले बोलेको हुँ, सरकारको रणनीतिमा यो कुरा उल्लेख छ, सरकारको राष्ट्रिय नीतिमा यी कुराहरू उल्लेख छन्। जब यी कुराहरू उल्लेख छन् भनेर भने ऐनमै पनि उहाँले गैर प्राकृतिक र प्राकृतिक भनेर 44 किसिमका चाहिँ विपदहरूलाई चाहिँ उहाँहरूले राख्नु भएको छ। हुरी बतास पनि त्यसमध्येको एउटा हो। जब हुरी बतासले यस प्रकारको कुरा यसै दिन पार्छ पो भन्न सकिँदैन त, हुरी बतासले पार्न सक्छ भन्ने त भन्न सकिन्छ। त्यति मात्र होइन, अहिले चाहिँ नि अहिले भर्खरै चाहिँ त्यो अफ्रिकन कन्ट्रिजमा देखिएको चाहिँ जे खालको त्यो मोजाम्बिक, जिम्बाब्वेतिरको कुराहरू होस्, इन्डोनेसियाको कुरा होस्, जापानको भर्खरकै कुराहरू होस्, धेरै ठाउँमा भइरहेको कुराको आधारमा र अहिले पनि हाम्रो देशको कैयौँ समयदेखि तपाईँ हामीले चन्द्रागिरीको डाँडामा हिउँ देखेका थिएनौँ, कति दिनदेखि, कति वर्षदेखि। हामीले चाहिँ फुलचोकीतिर, के अरे खरीढुङ्गातिर हामीले हिउँ खेलेको, बच्चाहरूले हिउँ खेलेको, युवाहरूले, युवा युवतीले हिउँ खेलेको हामीले अहिले देखेर बडो खुसी व्यक्त गरेका छौँ। हो, हिमपात भयो, मान्छेहरू खुसी छन्, कैयौँ समयदेखि त्यो भएको थिएन। यो सबै खालको कुराले यो अनौठो प्रकारको अस्वाभाविक प्रकारको यसपटक चाहिँ नै मौसममा चाहिँ परिवर्तनहरू देखिएको छ भन्ने कुरा त मौसमविदलाई थाहा थियो होला नि। हाम्रो त्यस्ता निकायहरू छन् नि, विज्ञान त्यो साइन्समा आफूले चाहिँ अध्ययन गरेर विज्ञता प्राप्त गरेका मान्छेहरू छन् नि, उनीहरू उम्कन पाउँदैनन्। आजको भोलि भन्न सकिँदैन, त्यो बेग्लै कुरा हो। तर यो पूर्वानुमान गरेर केही केही त पानी पर्छ भन्ने कुरा अब मिलाउन थालेका छन्। हिजो त त्यो पनि थिएन, पानी पर्छ भने दिन पानी पर्दैन थियो होइन, पानी पर्दैन भने दिन पानी पर्थ्यो। आज चाहिँ लगभग मिल्छ, 3 दिन 4 दिनसम्म चाहिँ नै वेदर यस्तै रहन्छ, मौसम यस्तै रहन्छ भनेको बेलामा वेदर त्यस्तै पनि रहेको छ। र यस आधारबाट के गर्न सकिन्छ भने वायुमण्डलीय यो खालको चाहिँ मतलब तरङ्ग, यस प्रकारको चाहिँ मतलब चापहरूका अध्ययन गर्नुपर्ने, त्यो त मेरो विषय होइन। यद्यपि त्यो साइन्टिस्टहरूले त्यसमै चाहिँ आफ्नो सम्पूर्ण जीवन लगाएकाहरूले यो चिज भन्न सक्दैन र मलाई लाग्दछ यो सम्भावना
तर कतै न कतै रूपमा यो कुरा पनि फेरि गएर सरकारसँगै किन ठोकिने भन्दाखेरि जस्तो उहाँहरूले भन्ने गरे आजको दिनमा के भइराखेको छ त्यो चाहिँ अहिलेको उहाँहरूसँग जुन प्रकारको विद्यमान प्रविधि छ त्यसको आधारमा भन्न सक्ने अवस्था रहेको, तर पूर्वानुमान गर्नको लागि हामीसँग त्यो प्रविधि पनि नभएको लगायतको कुराहरू उहाँहरूले गरे।
सही कुरा हो। त्यो त
सरकारले नै कतै न कतै रूपमा यहाँले अगाडि पनि भन्नुभयो, प्राधिकरणको कुरा जोड्नुभयो, ऐनको कुरा जोड्नुभयो, कतै न कतै रूपमा त्यो हाम्रो तयारी नै त्यो प्रति चाहिँ अलि बढी व्यवस्थापूर्ण हो कि अन्यलपूर्ण।
मैले भने नि, जसो पर्ला त्यसै टर्ला, देखा जाएगा, किन दिने यसलाई प्राथमिकता भनेर एक वर्षसम्म चाहिँ ताल देख्नु न होइन। ऐनले अर्जेन्टली एकदमै तत्कालै चाहिँ प्राधिकरण गठन गर्नुहोस् र त्यहाँ चाहिँ योग्य मान्छे नियुक्ति गर्नुहोस्। त्यहाँ योग्यता पनि तोकिदिएका छौँ हामीले, मान्छे को भनेर भन्दाखेरि योग्यता पनि तोकिदिएका छौँ। कमसेकम मास्टर्स डिग्री गरेको, स्नातकोत्तर गरेको, 10 वर्षसम्म विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ एकदम राम्रो अनुभव भएको होइन, स्वतन्त्र व्यक्तिहरूबाट कसैको ट्याग र बिल्ला भिरेको नहोस् बरु केही फरक पर्दैन, त्यस्तो खालको मान्छे सरकारले नियुक्ति गर्दाखेरि सचिवको संयोजकत्वमा 2 जना विज्ञहरू राखेर 3 जनाको छनौट समितिले गर भनेर ऐनले भनिदिएको छ, पहिल्यै भनिदिएको छ ती कुराहरू, तर गर्दैन। नगरेको कमसेकम एक वर्षदेखि एउटा मान्छे बडो गतिलो प्रकारको मान्छे छानेर बजारबाट छानेर होइन त्यहाँ एक वर्ष अगाडि राखिदिएर त्यसको काम हुन पाएको भए अहिले भन्दा धेरै राम्रो खालको चाहिँ मतलब हामीले चाहिँ यो देख्न पाउँथ्यौँ। यद्यपि मैले के भन्न चाहिँ सक्दिनँ भनेर भन्दाखेरि स्केल चाहिँ कस्तो हुन्छ त, यो विपदका स्केलहरू, प्रकोपको स्केलहरू चाहिँ कस्तो हुन्छ त भनेर भन्दा यो अस्वाभाविक खालको थियो होइन। झन्डै झन्डै 117देखि 180 किलोमिटर प्रति घन्टाका हिसाबले चाहिँ त्यसको स्पिड थियो होला भन्न सकिन्छ। यसको क्षतिका हिसाबले हेर्दाखेरि हामीले विश्वमा विभिन्न देशमा भएका परिघटनाहरूलाई हेर्दाखेरि त्यसको स्पिडलाई विन्ड स्पिड भनेर भन्छन्, होरिकेन स्पिड भनेर भनिन्छ त्यसलाई। त्यस्तो खालको हेर्दाखेरि त्यसरी देखिन्छ। म चाहिँ लेमेन्स आई के मेरो हिसाबले हजुरले जसरी देख्ने हो मैले पनि त्यसरी देख्ने हो, तर विज्ञहरूले देख्दा योभन्दा फरक देख्छन्। तर एउटा चाहिँ चिज के हो भनेर भने यस्तो चाहिँ के भने इन्टेन्सिटीको यस्तो प्रकारको यो स्केलको हामीले चाहिँ कुनै न कुनै दिन, आज नपरे भोलि, भोलि नपरे पछि कुनै दिन, तर यस्तो प्रकारको चाहिँ हुनुपर्छ नै भनेर हामीले पक्का सामना गर्नुपर्ने दिन आउँछ, हामी आक्रान्त हुने दिन आउँछ भनेर ऐनमा हुरी बतास भन्ने हामीले चाहिँ सूचीकृत गरेका छौँ। हुरी बतास भनेर सूचीकृत गरिसकेपछि हुरी बतासको सम्भावनाहरू के जब देखा पर्छन् भनेर भने होइन, त्यसलाई चाहिँ के भने एनालिसिस गर्नु पर्दैन, एनालिसिस गर्नु पर्थ्यो। अब के भनेर उम्किने हो भनेर भन्दा हामीसँग अध्ययन अनुसन्धानको लागि उपयुक्त हामीलाई त्यस प्रकारको उपकरणहरू पनि छैन, बजेटरी व्यवस्था पनि छैन, त्यस प्रकारको एक्सपोजर पनि छैन।
उपकरण
हामीले भन्ने त्यही हो। तर त्यस्ता त्यस्ता ठाउँमा बस्नेहरूले विदेशमा पढेका छन्, एक्सपोजर पाएका छन्, तालिम लिएका छन्, कस्तो कस्तो ठाउँमा के के हुने भन्ने देखेका छन्, तर उनीहरू पनि सल्यानटारसम्मै, उनीहरूलाई पनि केही मतलबै छैन। र के भनिदिने भनेर भन्दा बजेटै छैन। अब हुन पनि के हो भनेर भन्दा त्यस प्रकारको त छैन। अध्ययन अनुसन्धानमा एउटा एकाउन्टेबल जनताप्रति चाहिँ एकाउन्टेबल सरकारले यस्तो विपदको निम्ति मात्रै भनेर राष्ट्रिय बजेटको कति हो एउटा निश्चित पैसाहरू के अरे बजेटरी कुराहरू छुट्याउनुपर्छ। अनुसन्धान, अध्ययन र अनुसन्धानमा मात्रै कमसेकम कुल ग्राहस्थ उत्पादनको होइन जिडिपीको यति पैसा भनेर यति प्रतिशत भनेर छुट्याउनुपर्छ आरएनडीमा, रिसर्च एन्ड डेभलपमेन्टमा छैन हामी कहाँ।
भनिसकेपछि अब म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यहाँबाट जान्न चाहिराखेको सरकारको सबैभन्दा प्रमुख भूमिका त अभिभावक नै सरकार भएको कारणले गर्दाखेरि उसले नै गर्नुपर्ने लगायतको कुराहरू, त्यो बाहेक पनि जस्तो हाम्रो संरचनाहरूमा पनि प्रहरीदेखि आम नागरिकको तहमा नागरिकले चाहिँ यस्तो अवस्थामा गर्नुपर्ने के, त्यस्तै गरी अन्य सङ्घ संस्था चाहे रेड क्रसको कुरा होस् अथवा अन्य सहयोगी संस्थाहरू उनीहरूले अब चाहिँ गर्नुपर्ने के, र हाम्रो सुरक्षाकर्मीको कुरा गरौँ, सेनाको कुरा गरौँ, प्रहरीको कुरा गरौँ, सशस्त्रको कुरा गरौँ अथवा स्थानीय अथवा तिनै तहको सरकारले चाहिँ अब यहाँहरू सुझाव चाहिँ के दिन चाहनुहुन्छ, कसरी अगाडि बढ्नुपर्छ?
सामान्य प्रधानमन्त्रीज्यूले हिजो राति नै बेलुकै एकदमै जिम्मेवारीका साथ ट्विट गर्नुभयो। त्यो एकदमै चाहिँ सकारात्मक र साह्रै स्वागतयोग्य कदम हो। नाइट भिजन हेलिकप्टर पनि स्ट्यान्ड बाई राख्नुभयो एयरबेसमा, अनि आज पनि आफू पनि जानुभयो र पार्टी पङ्क्तिलाई त्योभन्दा महत्त्वपूर्ण कुरा के भने आफ्नो समग्र पार्टी पङ्क्तिलाई सम्माननीय प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, स्वाभाविक रूपले त्यो अध्यक्षको हैसियतले उहाँले के भन्नुभयो भन्दाखेरि आफ्ना पार्टी पङ्क्तिहरूलाई कुनै पनि कसर बाँकी नराखिकन राहत के अरे सर्च रेस्क्यु र रिलिफ, खोज उद्धार र राहतमा चाहिँ क्रियाशील हुने भनेर भन्नुभयो। र म यसमा जोड दिएर के भन्न चाहन्छु भनेर भने हाम्रो राजनीतिक दल सम्बन्धी ऐन छ, त्यो ऐनमा पनि हामीले के भनेर व्यवस्था गरेका छौँ भनेर भने दफा 20 को उपदफा टमा हामीले चाहिँ नि के भनेका छौँ भनेर भने हरेक राजनीतिक दलहरूले यस्तो खालको विपद आउँछ भन्ने खालको कुरालाई पूर्वानुमान गरेर आफू पूर्ण रूपमा तयारी अवस्थामा रहेर विपद पछाडिको परिघटनालाई सामान्यीकृत गर्नका निम्ति, सामान्यकरण गर्नका लागि सम्पूर्ण कार्यकर्तालाई, खास गरी पार्टी सदस्यहरूलाई त्यसमा क्रियाशील गराउनुपर्छ भन्ने व्यवस्था छ। त्यसो भएको हुनाले यो कसै कुनै एकजनाको व्यक्तिको कुरा होइन। यो प्रहरी त्यहाँ जनपद प्रहरीको टुकडी पुगे कि पुगेन भन्ने कुरा मात्रै होइन, एपिएफको सेनाको पुगे कि पुगेन कुरा होइन। यो चाहिँ के भन्दाखेरि यो उत्तरदायित्व, यो चाहिँ के भन्दाखेरि जिम्मेवारी राजनीतिक पार्टीहरूको पनि हो र राजनीतिक पार्टीहरूको पनि मात्रै हो भनेर भन्दिनँ। अब चाहिँ जोड दिएर के भन्छु भने ऐनमै व्यवस्था गरेका कारणले उनीहरू त त्यहाँ क्रियाशील हुनैपर्छ। त्यस पछाडि कुरा के हो भनेर भन्दा सर्च रेस्क्यु र रिलिफको कुराहरू गर्दाखेरि विगतमा हामीले के देख्यौँ भनेर भने हो बाहिरबाट आउने खालको सर्च रेस्क्यु र रिलिफ भन्दा कम्युनिटीले गर्ने चाहिँ सबभन्दा ठुलो कुरो हुँदो रहेछ।
निकै संक्षेपमा म कार्यक्रमको लगभग अन्तिममा छु, त्यस कारणले गर्दा
त्यस कारणले कम्युनिटीलाई पनि उत्तरदायी बनाउनु पर्यो, उहाँहरूलाई जिम्मेवारी बनाउनु पर्यो, उहाँहरूलाई त्यसका स्वयंसेवीकै काममा लाग्नका लागि उत्प्रेरित गर्नु पर्यो। त्यस्तै गरिकन स्थानीय सरकारहरू पनि तयार हुनु पर्यो। यही नै कुरा हो।
हस् हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
आजको लागि यो विशेष प्रस्तुतिको लागि निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।